Everyone, welcome back to my new video. चाहिँ नयाँ बिजनेस स्टार्ट भइसकेको छ हैन। अहिले उता घरमा जान लागेको छु। उता जीपहरू आइसकेको छ, गाडीको के अरे कपीहरूको। अनि ल वहीँ पुगेर भेटौँ है त। यहाँ देख्न सक्नुहुन्छ उताबाट आइसकेको छ।
अब ए पकाइदिनु स्टप एन्सर के दिने त्यो सिकाउनु पर्छ मलाई अब।
ल क्वेसन चाहिँ यो कपीहरू कस्तो छ, क्वालिटीहरू?
अब क्वालिटी अब हाम्रो पोखरा भ्यालीमा चलेको जस्तै अब सबैले चलाउने नै छ क्वालिटी त होइन। अब सबैले मन पराउनु भएको छ आजको दिनसम्म। अब बच्चाहरूलाई पनि जस मन परेछ, अब तपाईँहरूलाई पनि मन पर्यो, त्यही भएर डिमान्ड बढाइ बढाइ छ। त्यही भएर अब राम्रै छ भनौँ।
अरू के भन्न चाहनुहुन्छ?
अरू त अब ठिकै छ, आजको दिनसम्म चलेकै छ, भएकै छ, त्यति गाह्रो भएको छैन व्यापार व्यवसायमा, सबैले मन पराइदिनु भएको छ, त्यही हो।
कपी चाहिँ यस्तो रहेको छ। के भनिदिनु न त यो च्यानलको बारेमा?
अब यो च्यानलको बारेमा अब भाइको च्यानल के अरे ब्लग राम्रो छ, अब सबैले हेरेर सब्सक्राइब गर्ने, लाइक गर्ने, सेयर गर्ने सबै गरिदिनु होला, त्यही भन्नु।
दाइ के बोल्ने कि?
यो अलि लाटो छ, बोल्न जान्दैन, यसलाई इसारामा बोलाउनु पर्छ। यसलाई मैले सिकाउँदैछु बोल्नलाई, यसलाई बिस्तारै बिस्तारै तालिम दिँदैछु।
भ्लग पनि धेरै दिन पछाडि बनाएको, किनकि म पनि यही काममा धेरै बिजी थिएँ। अनि आज चाहिँ हल्का टाइम मिलाएर घरमै कपीहरू लिएर आएको छु, झारेको छु। अहिले चाहिँ 50 दर्जन रहेको छ कपी चाहिँ। अनि यहाँ सबैको घरमा गएर म चाहिँ हेर्नेवाला छु के कसो हुन्छ भनेर। के बोल्ने कि?
ए ल सञ्जय कहाँ हामीले सुविधा लिन पाइयो ह। मेरो साइकल बिग्रियो भने नि यसो सम्झ्यो कहाँ जाने होला भन्यो, अनि सञ्जय बराल कहाँ गएर यसो बनाइन्छ। तिमीहरू मिहिनेत गरे हौ, राम्रो गर, प्रगति गर्दै जा है। म त यी किसानी भए के घाँस काट्न लाग्छु।
ए ठिक हो नि। आजको मेरो नयाँ टार्गेट भनेको चाहिँ 3 दिनभित्रमा 50 दर्जन कपीहरू बेच्न पर्यो, त्यही हो। अरू केही नै त छ र। अहिले चाहिँ यहाँ रोडको विकास भइसकेको छ है। पहिला कस्तो थियो बागमाराको रोड, अहिले यस्तो छ। ठिक छ, बालेन आएपछि सब कुरा ठिक हुन्छ। वहीँ कपी बेच्छु म चाहिँ। अनि त्यसपछि घर घरमा गएर के भन्नुहुन्छ म त सबै देखाउनेवाला छु। भिडियो अन्तिमसम्म हेर्नुहोला, त्यही हो। गाइस मैले चाहिँ एउटा सानो सब्सक्राइबर भेटिसकेको छु। ल के भनिदियो नि त ल।
लाइक सब्सक्राइब गरिदिनु होला दाइ।
अनि त कति कक्षा पढ्छस्?
म एक कक्षा ए अब दुईमा जाने पालो हो।
ए हो, अनि तैँले नि हस्।
गुड गुड यस यस।
अनि यहाँ चाहिँ सन्देश रहेको छन्। खाना खान जान्छ अब? ल ल बाई बाई।
बाई बाई दोस्त।
Bye bye.
कता हो त नि पार्कतिर छोडिदिनु।
तेरो पार्कै होइन?
अँ।
यहाँ नि तेरो पार्क।
अँ।
ल बाई भन।
ल बाई गाइस।
एउटा चुप्पा दे. गाइस टक्क पारामा मैले चाहिँ खाना खाइसकेको छु। अनि सन्देश पनि आइसकेको छन् यहाँ चाहिँ। अनि अब फेरि डाइरेक्ट पसलमा जान्छौँ हामी। अनि पसलमा गएर अर्डरहरू लिन्छौँ। त्यसपछि फेरि घर आएर अनि त्यो अर्डरहरू होम डेलिभरी सहित बुझाउँछौँ। अनि त्यहाँको आन्टी अङ्कलहरूलाई कस्तो लाग्छ त्यो पनि देखाउनेवाला छौँ। त्यही नै हो, अरू केही नै त छ र। हजुरहरूको काम भनेको यति हो, लाइक सब्सक्राइब गर्नुहोला, त्यही हो। हामी चाहिँ अर्डर दिनको लागि जान लागेको छौँ। टक्क पारामा सन्देश छन्। ल एउटाको घरमा गएर भेटौँला है त। ल एक दर्जन लिइसक्नु भएको छ आन्टीले। अनि कस्तो लाग्यो त आन्टी हजुरलाई कपी?
मलाई त हाँसो लाग्यो बाबु। देखाउन अनि।
ल कपी कस्तो लाग्यो आन्टी हजुरलाई?
मलाई कपी?
हजुर हजुर।
मलाई कापी त राम्रो लाग्यो बाबु।
हजुर।
खुसी लाग्यो। बाह्रवटा किन्दा, ए, एक दर्जन किन्दा पाँचवटा फ्री रहेछ है। खुसी नै लाग्यो किने। बाबुलाई पनि धेरै धन्यवाद।
मौकामा चौका हान्नु पाउनुभयो?
हजुर?
मौकामा चौका हान्नु पाउनुभयो?
मौकामा चौका हाने।
ल ठिक, ल ठिक छ नि है। मदनलाई कस्तो?
दामी भइरह।
बहिनीलाई कस्तो लाग्छ?
बेस्ट।
गाइस, अब आजको भिडियो यति नै भन्न चाहन्छु, किनकि अस्ति नै देउन्टाको भ्लग आएको थिएँ, अनि आज पोस्ट हान्न लाग्यो। अनि धेरैजनाको घरमा प्राइभेसी हुनको कारणले भिडियो बनाएन, त्यही हो। ल, see you in next vlog, bye.